हुनुहुन्छ, तपाईँहरूलाई सायद सही लाग्दै होला, हाम्रो काका, हाम्रो मामा फलानु मान्छेले के अरे पुनर्नियुक्ति भयो, एक्सटेन्सन भयो उहाँको, उहाँलाई इन्जस्टिस भयो भन्नुहुँदैछ होला, तर आम सिक्किमे जनतालाई इन्जस्टिस भयो। हामी त्यो आम जनता, आम मानिसहरूको लागि बोल्दैछौँ।
यो एसकेएमले गर्यो अथवा एसकेएमले बाचा गर्यो अनि यो कुरा भएन भन्ने कुरा भन्दा पनि गहिरोसँगले हेर्नु पर्दाखेरि अघिल्लो वक्ताले भन्नुभयो अनुसार यो सिक्किमको लागि छैन, सिक्किमको हितमा यो प्रथा छैन भनेर हामी उभिएका हौँ। अनि हरेकपल्ट सिक्किमको हितमा नभएको प्रथाहरूमाथि हामी आवाज उठाउँदै गर्दाखेरि सिटिजन एक्सन पार्टीले आफ्नो इमान्दारिता जाहेर गरिरहेको छ।
हामी सिटिजन एक्सन पार्टीमा जति पनि कार्यकर्ताहरू छौँ, जति पनि नेता नेत्रीगण हुनुहुन्छ, कसै पनि सरकारी कर्मचारी होइनन्। हरेक व्यक्ति आफ्नो आय स्रोतको जिम्मेवारी आफै लिएर हिँडेका व्यक्तिहरू हुन्। एक्सटेन्सन हुँदाखेरि, रिइम्प्लोइमेन्ट हुँदाखेरि सिटिजन एक्सन पार्टीको औँले नेतालाई फरक पर्दैन होला। एक्सटेन्सन लिँदै गर्दाखेरि, रिइम्प्लोइमेन्ट हुँदै गर्दाखेरि कुटाइ खाने प्रशान्त गुरुङलाई पनि अलिकति पनि फरक पर्दैन होला, तर आम सिक्किमे जनतालाई फरक पर्छ भनेर हामीले यो मुहिम उठाएका हौँ। सिटिजन एक्सन पार्टीले यस्ता तमाम धेरै मुद्दाहरू पनि उठाए, धेरै धरनाहरू पनि गरे, धेरैवटा यस्ता सरकारले गरेका कर्तृत्वहरू पनि हामीले उजागर गरेका छौँ, जसले गर्दा सायद सोझै नाफा, सोझै फाइदा सिटिजन एक्सन पार्टीका कुनै पनि कार्यकर्तालाई हुन्थेन होला। उल्टा नोक्सान भयो, कसैको टाउको काटियो, कसैको खुट्टा भाँचियो, तमाम मानिसहरू सुर्ताए, आफ्ना परिवारहरू आत्तिए। हामीले पनि हाम्रा परिवारको कुनै सदस्यलाई ध्यान दिन पाएका छैनौँ होला, कसैको आमा बिमार छ होला, कसैको स्वास्थ्य बिमार छ होला, कसैलाई नानीको एजुकेसन ढङ्गले दिन सकिरहेको छैन होला। त्यो सबै हुँदै गर्दाखेरि पनि फेरि भन्न चाहन्छु, एक्सटेन्सन र रिइम्प्लोइमेन्टले सायद उहाँको आय स्रोतलाई अलिकति पनि धक्का पुगेको छैन। तर सिटिजन एक्सन पार्टी सिक्किमको लागि, सिटिजन एक्सन पार्टी सिक्किमका हरेक नागरिकको लागि चिन्तित छ। अनि हरेक नागरिकले न्याय पाउनुपर्छ, चाहे त्यो नागरिक गरिब किन नहोस्, त्यो नागरिक धनी किन नहोस्, अन्याय कसैलाई पनि हुनु हुँदैन भन्ने सिटिजन एक्सन पार्टीको भनाइ हो। सिटिजन एक्सन पार्टीले आफूलाई गरिबवादी पार्टी भनेर कहिल्यै पनि भन्दैन, हामी नागरिकवादी पार्टी हौँ। अनि नागरिकवादी पार्टी हुँदै गर्दाखेरि कुनै पनि तहको अन्याय हामी सहन चाहँदैनौँ र सहन हुँदैन भनेर हामीले यो मुहिम छेडेका हौँ। सिटिजन एक्सन पार्टीले हरेकपल्ट जति पनि अन्यायका विषयहरू उठाएका छन्, कतिपल्ट हामी किल्ला भयौँ, कतिपल्ट हामीले कुटाइ खायौँ, कतिपल्ट हामी कोर्ट धाउन परेको छ, कतिपल्ट हामी थाना धाउन परेको छ, तर पनि हामी अलिकति पनि निराश नभइकन अगाडि बढेका छौँ। किनभने सिक्किमले धेरै नेताहरू पाए, धेरै पोलिटिकल पार्टीहरू पाए, तर इमान्दार नेता पाएन, इमान्दार पोलिटिकल पार्टी पाएन। त्यसै कारण हामी आम सिक्किमे जनताहरू जसले राजनीति गर्न जान्दैन होला, जसले राजनीतिको दाउपेच जान्दैन होला, सायद त्यसो भन्दै गर्दाखेरि हामीले भोट धेरै आउँदैन होला, हाम्रो धेरै मान्छे हामीसित आउँदैन होला, तर यो सिक्किमको लागि जरुरी छ, सिक्किमको भविष्यको लागि जरुरी छ। अनि यही भविष्य बनाउनका लागि, यही भविष्य सुनिश्चित गर्नका लागि आम सिक्किमे जनताले चैनको सास फेर्न पाउनुपर्छ, अभिव्यक्तिको स्वतन्त्रता पाउनुपर्छ भनेर हामी यहाँ आएका हौँ। त्यसै कारण हामी सम्पूर्ण जति पनि एक्सटेन्सनमा बस्नुभएका रिइम्प्लोइड जति पनि कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरूको रिटायरमेन्टको एज आइसक्यो होला, तपाईँ अझै पनि घुम्ने चौकीमा हुनुहुन्छ होला, तपाईँहरूलाई हामी एउटा सानो सन्देश दिन चाहन्छौँ। हिजो हामी हरेक डिपार्टमेन्ट जाँदै गर्दा हरेक त्यस्ता रिइम्प्लोइड अनि एक्सटेन्सन लिनुभएका व्यक्तिहरूको अफिसमा जाँदै गर्दा, दफ्तरमा जाँदै गर्दा हामीले डायलगमा आउँदै गर्दा सायद हामीले भाती पुऱ्याएनौँ होला, अथवा हामीले भाती पुऱ्याउँदै गर्दाखेरि पनि तपाईँहरूको मन दुख्यो होला, तपाईँहरूलाई कतै न कतै हरास फिल भयो होला। कसैको घाँस खोसेर अथवा कसै निस्किसक्नुपर्ने ठाउँमा पनि बसिबस्दाखेरि, चौकी छोडिसक्नुपर्ने ठाउँमा पनि चौकी लिएर बसिसक्दाखेरि पनि हामी आएर झकझक्याउँदै गर्दा सायद तपाईँहरूको मन नदुख्नु पर्ने थियो होला, तपाईँ हरास नहुनु पर्ने थियो होला। तर पनि तपाईँहरूले हरास फिल गर्नुभयो, तपाईँहरूको मन दुख्यो। हामी मान्दछौँ सिटिजन एक्सन पार्टी हरेकको सम्मान हुनुपर्छ भन्ने सोच लिएर आएको पार्टी हो, जसमा तपाईँको पनि सम्मान हुनु जरुरी छ। अनि तपाईँको सम्मानको खातिर हामी तपाईँहरूको दफ्तरमा नगएर, भिबी पाठक भन्ने व्यक्तिको दफ्तरमा नगएर, हुन त तपाईँ त्यहाँ अभाइलेबल पनि हुनुहुन्न, तपाईँलाई कन्ट्र्याक्टर्सहरूको बिल छेक्दै ठिकै हुन्छ, सिक्किमे आम नागरिकहरूको भविष्य खाँदै ठिकै हुन्छ, तर पनि तपाईँले पनि सम्मान पाउनुपर्छ भनेर अब हामीले दफ्तरहरू नजाने, तर मिडियाद्वारा, धरनाद्वारा, सिक्किमको हरेक पत्रकारहरूको माध्यमद्वारा हामी तपाईँहरूको ध्यान आकर्षण गर्न यहाँनिर आएका हौँ। तपाईँहरूले जे पनि गर्नुभएको छ त्यो गलत गर्नुभएको छ, तर हामी यो पनि जान्दछौँ त्यसमा तपाईँ एक्लै हुनुहुन्न, सरकार तपाईँमाथि हाबी छ। सरकार तपाईँमाथि हाबी छ भन्दै गर्दाखेरि त्यो सरकार एक्लैको पनि त होइन, तपाईँको पनि त जिम्मेवारी हो। हामी पढ्न नजान्नेहरू छौँ होला, यहाँनिर पढ्न जान्नेहरू छौँ होला, लेख्न नजान्नेहरू छौँ होला, लेख्न जान्नेहरू छौँ होला, आँखा देख्ने पनि छ होला, नदेख्ने पनि छ होला, सुन्ने पनि छ होला, नसुन्ने पनि छ होला, धनी पनि छौँ होला, गरिब पनि छौँ होला, तर हामीलाई यो कुरा खटिरहेको छ भने तपाईँहरूलाई पनि खटिनुपर्छ। हामी यदि सभ्य हुन सक्दैछौँ भने, हामीले यदि एक कदम अगाडि चाल्दैछौँ भने, हरेक कर्मचारीहरू जो पुनर्नियुक्त भएर बस्नुभएको छ, तपाईँहरूले पनि आज एक कदम चाल्नुभयो भने सायद राज्यको बेरोजगारहरू घट्थ्यो। निराशा भएर प्रमोसन नभएर बसेको काडरको व्यक्तिहरूले पनि जोसिला भएर काम गर्थे अनि सायद किताबहरू, खाताहरू विद्यार्थीहरूको के अरे स्कुलमा, क्लासमा समयमा पुग्थ्यो होला। दसैँ अगाडिदेखि सकिएको चामल अस्ति भर्खरसम्म मात्रै आयो, मिड डे मिल खान पाएन साथीहरूले, हाम्रा विद्यार्थी नानीहरूले। सायद सबैले चाम्रे, सबैले खिचडी खाएर घर जान पाउँथ्यो होला। यो रोड बनाउन नसक्ने कर्मचारीहरूले सायद जोसिला भएर रोड बनाउँथेन होला। हामी त्यही रोडको लागि, त्यही विद्यार्थीको भविष्यको लागि कसैले दबाईमाथि गरेको टेन्डर, धेरै टेन्डर गरेर खाएको पैसामाथि, एउटा बिमारीले उपचार नपाएको माथि हाम्रो आपत्ति हो। अनि यो चिजलाई सही गर्नको लागि सबैभन्दा पहिला सिक्किमको प्रशासन सही हुनुपर्छ, सुमधुर ढङ्गले चल्नुपर्छ। सज्जनराज वैद्यको आवाज जस्तै सुरिलो सँगले चाहिँ यो एडमिनिस्ट्रेसन चल्नुपर्छ भन्ने हाम्रो धारणा हो। सिओ किन्दा 10 रुपियाँ गरी आफ्नो गोजीबाट निकाल्नुपर्छ अनि त्यसलाई चाहिँ हामी अस्पताल भन्छौँ। आफैले किनेको गाडी ठोक्यो भने आफै बनाउनु पर्ने स्थिति छ। सरकारबाट रोड राम्रो बनाउने कुनै अपेक्षा पनि छैन। त्यो हाम्रो आपत्ति हो। अनि त्यो कति बेला ठिक हुन्छ भन्दाखेरि यस्तै निराशाजनक स्थितिमा बस्नुभएका, निराशपूर्ण ढङ्गले बस्नुभएका हरेक कर्मचारीमा जोस भर्नका लागि हरेकले न्याय माग्दा होइन, चाप्लुसी गर्दा होइन, कसैको नजिक गएर होइन, तर आफ्ना हकभरिको अधिकार एउटा कर्मचारीले पनि पाउँछ भनेर, त्यो कर्मचारीको बदौलत हरेक नागरिकले पनि पाउँछ भनेर सिटिजन एक्सन पार्टी यहाँ उभिएको हो। हामीले यो भन्दै गर्दाखेरि सायद अब तपाईँहरूलाई पनि यो सन्देश हामीले पुर्याउन सकिरहेका छौँ होला। तपाईँहरूलाई हिजो हामीले हेला गर्दै गरेको जस्तो लाग्दा, हरास गर्दै गरेको जस्तो लाग्दाखेरि सायद हामीले यही कुरा भन्न सकिरहेका थिएनौँ होला। आज यहाँबाट हामी विनम्रतापूर्वक भन्दैछौँ, सिक्किम बर्बाद हुँदैछ। केले गर्दा? भ्रष्टाचारले गर्दा पनि, अन्य धेरै कारणहरूले गर्दाखेरि पनि, तर एउटा एकदमै जटिल रूपमा रिटायर भइसकेको मान्छेहरू फेरि पनि फर्केर तलब खाँदा, रिटायर भइसकेको मान्छेहरू फेरि पनि फर्केर त्यही चौकी ओगट्दा आज धेरैजना निराश कर्मचारीहरूको खातिर वर्षमा 100 करोड रुपियाँ पैसा रिटायर भएर गइसकेको मान्छेहरूलाई फेरि फर्काएर ल्याएर भिरमा गएको गोरुलाई आउने राम राम नभनेर गोरे साहबले फेरि भन्दै यता ल्याउँदा 100 करोड जति पैसा राज्य कोषबाट गइरहेको छ। त्यो पैसाले रोड पेलिन्थ्यो, त्यही पैसाले कन्ट्र्याक्टर्सहरूको बिल हुन्थ्यो। आजभन्दा 6 वर्ष 7 वर्ष अगाडि खनेको रोडको, फेयर वेदर रोडको सायद पैसा उब्रेको बिलहरू पाउँथ्यो। त्यसै गरेर विद्यार्थीहरूले किताब पाउँथे, खाता पाउँथे, क्वालिटी एजुकेसन पाउँथे, स्कुलहरू बन्द हुन पर्दैन थियो। सिक्किमका हरेक स्कुलहरू जुन जुन पनि बन्द भएर आज बसेको छ, त्यसमा सिटिजन एक्सन पार्टी दुखी छ।
तर सिटिजन एक्सन पार्टीका कुनै पनि नेता, कुनै पनि कार्यकर्ताले त्यहाँनिर सायदै केही गुमाउँदै छैन होला, तर त्यस गाउँको, त्यस ठाउँको नानीले गुमाउँदैछ। एजुकेसनबाट, शिक्षाबाट वञ्चित गराइसकेपछि अब खाली खुट्टै स्कुल लानुपर्ने त्यो स्थितिबाट वञ्चित गराउनका लागि सिटिजन एक्सन पार्टीले हरेक नागरिकको, हरेक कर्मचारीको अनि हरेक नेता नेत्रीगण जो पनि अहिले रुलिङ फ्रन्टमा हुनुहुन्छ, तपाईँहरूलाई सायद सही लाग्दै होला, हाम्रो काका, हाम्रो मामा फलानु मान्छेले के अरे पुनर्नियुक्ति भयो, एक्सटेन्सन भयो उहाँको, उहाँलाई इन्जस्टिस भयो भन्नुहुँदैछ होला, तर आम सिक्किमे जनतालाई इन्जस्टिस भयो। हामी त्यो आम जनता, आम मानिसहरूको लागि बोल्दैछौँ अनि आम जनताको पनि ध्यान आकर्षण गर्दैछौँ भने हरेक ती पुनर्नियुक्त भएको व्यक्तिहरूको पनि ध्यान आकर्षण गर्दैछौँ। अनि ती व्यक्तिहरू जसले रुलिङ फ्रन्टलाई सघाउँदैछ, एसकेएम पार्टीलाई सघाउँदैछ, एसकेएम पार्टी राम्रो भन्दैछ, अनि एसकेएम पार्टीको नाइके गोले साहबले भनेको कुरा राम्रो होला, एक्सटेन्सन गरेको राम्रो होला भनेर सोच्दैछ, तपाईँहरूको पनि हामी आँखा विनम्रतापूर्वक खोल्नका लागि यहाँ आएका हौँ।